चुनाव नजिकिएसँगै वैकल्पिक शक्तिका रूपमा उदाउँदै गरेका नयाँ दलहरूको ध्रुवीकरणले राजनीतिमा नयाँ तरंग उत्पन्न गरेको छ। विघटित प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सोमबार राति करिब 6 घण्टा वार्ता भएको थियो। रासोपा केन्द्रीय सदस्य असीम शाहको म्युजिक कम्पनीको कार्यालयमा भएको वार्तापछि उनीहरू एउटै गाडीमा बाहिरिएका थिए। यो भेटवार्ताले राजनीतिमा नयाँ ध्रुवीकरणको जग हाल्ने संकेत गरेको छ। नेताहरूबीच भएको संवादसँगै राजनीतिक बजारमा फरक कोणबाट बहस चलेको छ। रासोपाका सभापति लामिछानेले नयाँ र वैकल्पिक शक्तिहरूलाई संवाद मार्फत एकै ठाउँमा ल्याउने प्रयास भइरहेको बताएका छन्। चितवन अदालतमा तारिख लिन पुगेका लामिछानेले मंगलबार सञ्चारकर्मीमाझ बालेनसहित अन्य शक्तिहरूसँग पनि संवाद जारी रहेको बताएका छन्। उनीहरूबीच भएको लामो अन्तरङ्ग भेटवार्ताका विषय बालेन र रवि बाहेक कसैलाई थाहा छैन, तर उनीहरूबीच पदीय भागबण्डा समेतको विषयमा न्यूनतम समझदारी जुटेको बताइएको छ। स्रोतका अनुसार बालेन र रविबीच एउटै पार्टी बनाएर अघि बढ्ने र शक्ति बाँडफाँड कसरी गर्ने भन्ने विषयमा पनि छलफल भएको छ। सो छलफलमा बालेनलाई आगामी निर्वाचनमा घण्टी चिन्ह लिएर भावी प्रधानमन्त्रीको रूपमा उम्मेद्वार बन्ने समझदारी बनेको बालेन निकट स्रोतको दावी छ। सहकारी ठगीको मुद्दाको झमेलामा परेका रासोपा सभापति लामिछानेलाई कानुनी बाधा पर्न सक्ने आकलनसहित बालेनलाई प्रधानमन्त्रीका वैकल्पिक उम्मेद्वारको रूपमा छलफल अघि बढेको नेता असीम शाहले संकेत गरेका छन्। आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा गए बालेन रासोपाको घण्टी चुनाव चिन्हलाई स्वीकार्न पनि तयार देखिएका छन्। तर लामिछानेले भने बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने बारे छलफल भइ नसकेको प्रष्टीकरण दिएका छन्। पहिलो चरणमा बालेन, कुमार बेन, रवि र असीम शाहबीच करिब 45 मिनेट संयुक्त छलफल भएको र त्यसपछि असीम र कुमार बेनलाई बाहिर राखेर रवि बालेनबीच 4 घण्टाभन्दा बढी समय एक्ला एक्लै छलफल भएको बताइएको छ। भेटवार्ताका क्रममा सँगै रहेका रासोपा उपसभापति डिपी अर्यालले पछिल्लो राजनीतिक घटनाक्रम, राजनीतिक दलहरूको अवस्था र आगामी चुनावलाई लिएर विस्तृत छलफल भएको बताएका छन्। बालेन र रविबीच भेटवार्ताको प्रबन्ध मिलाएका असीम शाहले छलफल सौहार्दपूर्ण भएको र एकताको सन्देश दिएको सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। रूपन्देहीबाट धरौटीमा रिहा भए लगत्तै चितवनको 24 कोठीमा सम्बोधन गर्दै लामिछानेले देश बन्ने शर्तमा आफू सबै त्याग्न तयार रहेको बताएका थिए। उनको पछिल्लो लचिलोपनले नयाँ शक्तिबीचको ध्रुवीकरणलाई सहज बनाएको बताइएको छ। नयाँ दलहरूले वैकल्पिक शक्ति निर्माण गर्दै मुलुक र नागरिक हितमा काम गर्ने ठोस योजना ल्याउन सके उनीहरूबीचको मिलन सुखद हुने विश्लेषण हुन थालेको छ।